Hello guys, we are at Wishing Hand. जहाँ आउनलाई हजुरलाई चाहिन्छ 250 rupees only, but if you stay in the resort you can get it for free. So here I am.
Good morning everyone, and this is our last day. Let's see guys, I'll begin the day with a cup of tea. Finally, good morning mommy.
Thank you.
Finally, we are on the way to travel.
It's oats.
On the way to travel. For breakfast खाँदैछ। यहाँनिर mommy is here and she's there. We are taking the breakfast and she's there having fun, a foodie's man. And here is my mom. She's on the plate. And this was some decoration guys. You guys once visit here. दुई दिनको स्टे पछि then after we are back to us our home. र अहिले पनि म छु the world largest bungee भएको ठाउँमा। And here we go, you can see here guys, कुहिरो लाग्ने अनि तलपट्टि कालीगण्डकी नदी सबै कुरा हामीले यहाँनिर देख्न सकिन्छ। र हामी छौँ बन्जी पुलमा। बन्जी गर्ने पुलको डिस्टेन्स भनेको 500 I think 46 or something कति मिटर। र तलपट्टि बन्जी जुन हाम फाल्ने छ त्यो जम्प गर्ने सेक्सन फेरि हजुरको लगभग 228 मिटर्स। त्यही भएर यसलाई वर्ल्ड लार्जेस्ट बन्जी भनेर नि भनिएको हो। हेर्न सक्नुहुन्छ। We are on the way and this is the world largest bungee. I mean second largest bungee just above the Kali Gandaki River. So finally guys, यहीँदेखि हो बन्जी गर्ने। यहीँ ठ्याक्कै। ल brother, thank you, bye. र यहीँबाट हामी चाहिँ जाँदैछौँ। This is the place to do swing. ठ्याक्कै यतैपट्टि साइडमा र यहाँनिर देख्न सक्नुहुन्छ world largest swing, just wow. र this is the cliff, the area of cliff. यहीँबाट चाहिँ हामी भित्र जान्छौँ, तर आज चाहिँ हामी फर्किँदैछौँ। अनि यो सेक्सनमा जस्ट क्लिफ्टकै ई भेहिकल्स चार्जिङ यहाँनिर हेर्न सक्नुहुन्छ। And you guys, you can get chance to charge your vehicles when you travel on Clift. Awesome area guys. ल भिनाजु चाहिँ, ल भिनाजु, बाई, नमस्ते भिनाजु, ल ल आउनु होला है त।
ल। ओके, ल नमस्ते बाबु, नमस्ते।
ल हवस्, thank you भिनाजु।
Best of luck, happy journey.
ल चाहिँ हामी ट्याक्सी चढिसक्यौँ, दाई हुनुहुन्छ हाम्रो यता साइडमा। र ट्याक्सी चढिसकेपछि ठ्याक्कै हाम्रो यहाँदेखि एयरपोर्ट हो। र गाइज जस्तो क्लिफ्ट आइसकेपछि हजुरहरूले चाहिँ अब जस्तो बाहिरतिर रेसोर्ट तपाईँले बाहिरतिर रुमहरू पनि खोज्न सक्नुहुन्छ अथवा त्यहीँ पनि धेरै कुराहरू हजुरहरूले पाउन सक्नुहुन्छ। र अहिले चाहिँ त्यहाँ चालु भएको चाहिँ 10वटा त्यो रुमहरू चाहिँ चालु भएको छ भने फ्यामिली रुम अब चाहिँ बन्दै गरेको 20वटा बन्दैछ। र यस हामीले चाहिँ त्यही 10 आउट अफ 8.5 मैले चाहिँ रेटिङ दिएँ त्यो रेसोर्टको आज जाने दिन। र त्यसै गरी अरू त्यसको ड्रब्याक्स भनेको कस्तो भन्नाले त्यहाँनिर थोरै जस्तो तपाईँहरूले त्यहाँनिर
हाँ?
र त्यहाँनिर हजुरहरूले जस्तो रिसोर्टमा बस्न गइसकेपछि पनि तपाईँहरूलाई त्यहाँभित्रको जति पनि एक्टिभिटिजहरू छ, सामान्य एक्टिभिटिजहरू छ नि, जस्तो स्विङहरू भयो, फोटो खिच्ने ठाउँहरू छ, माउन्टेन क्लाइम्बिङहरू छ, त्यसको लागि पनि छुट्टै पैसा तिरिराख्नुपर्छ। त्यो चाहिँ अलिकति क्वाइट उहाँहरूले चाहिँ इम्प्रुभ गर्नुभयो भने that will be better. र अब चाहिँ मैले अगाडिपट्टिको कुराहरू पनि भन्दैछु। र त्यहाँ बसिसकेपछि तपाईँहरूले त्यहाँ कस्तो भन्नाले उनीहरूले ठ्याक्क आफै चाहिँ दिँदैन, किनकि पैसा आउने ठाउँमा किन यहाँ ब्लग गर्ने होइन। तर हजुरहरूले जस्तो रिक्वेस्ट गर्नुभयो भने what is the benefit होइन, हामी भित्र बस्दाको के छ त फाइदा भनेर तपाईँहरूले जस्तो उहाँहरूलाई रिक्वेस्ट गर्नुभयो भने एउटा दुइटा सामान्य जस्तै अब स्विमिङ भयो अथवा त्यहाँनिर ह्यान्ड छ होइन, त्यो वासिङ ह्यान्ड भनेर भनेको थियो उनीहरूले, त्यो ह्यान्ड हो, त्यो ती कुराहरूमा चाहिँ फोटोसोटो खिच्न चाहिँ दिन्छ गाइस। र अरू कुराहरू चाहिँ मैले देखाउँदै जान्छु हजुरहरूलाई। And this our last day and we are travelling back to our home. Let's see how it will be. र गाइस फाइनली यहीँनिर हामीले मोदी खोलाबाट विद्युत निकालेको जुन विद्युत केन्द्र छ त्यो चाहिँ यहीँ देख्न सक्छौँ। है ठ्याक्कै मोदी इनर्जी लिमिटेड भनेर राखिएको छ। 20 मेगावाट निकालिँदो रहेछ र साइडमै सब स्टेसन। र फाइनली गाइज यहीँनिर हाइड्रो पावरको एउटा पुरै पेनिस्टक पाइप सहित देख्न सक्नुहुन्छ। भिरबाट आएको जुन पेनिस्टक पाइप, त्यहाँबाट तलपट्टि चाहिँ ड्याम। र पुरा यो गाडीमा चाहिँ मुस्ताङ जाने धेरै सवारीहरू चाहिँ चल्ने गर्छ गाइस। मुस्ताङ, बन्जी सबै ठाउँहरू। र यहीँबाट ठ्याक्कै देखिन थाल्यो पोखरा फेवाताल। एकदम खतरा भ्यू। अब आज अलिकति बादल लागेको छ र सबै स्कोर्पियो टाइपको गाडीहरू चल्ने गर्छ, यो टुरिस्ट गाडीहरू। पारी मुस्ताङसँग जानलाई पुरै रिजर्भमा चाहिँ आउने गर्छ यो गाडीहरू। अहिले गाइज अब चाहिँ हामी पोखराको नजिक नजिक आइपुगेका छौँ र यो जुन चाहिँ लेनवाला सडक भइने बित्तिकै अब अलिकति बनाउँदै गरेको कच्ची सडक चाहिँ हामी पुगिसकेका छौँ नजदिकै। र फाइनली पहाडी बाटोलाई चिचोल्दै चिचोल्दै हामी प्रवेश गऱ्यौँ पोखरा र अबको केही बेरमै हामी पुग्नेछौँ एयरपोर्ट। महेन्द्र पुल एरियामा चाहिँ प्रवेश गरिसकेका छौँ र एकदम च्याक्क छ आकाश। हामी चाहिँ अमर सिंह चोक पार गऱ्यौँ। भर्खरै बाटो बन्दैछ, त्यही भएर एकदम धुलम्बे छ। फाइनली गाइस बाटो बन्दै गरेको भएर एकदमै भिड देख्न सक्छौँ। र यहीँबाट हामी राइट लागिसकेपछि एयरपोर्टतिर छिर्छौँ। तपाईँहरूलाई पनि देखाइरहेको छु। यहीँबाट अहिले भर्खर बन्दै गरेको बनिसकेको इन्टरनेसनल एयरपोर्ट, तर सुचारू भने एउटा दुइटा मात्र फ्लाइट उडेको छ यसमा। लागिसक्यो पोखरा इन्टरनेसनल एयरपोर्ट। र अगाडिपट्टि जुन बाहिर निस्किने चाहिँ र प्रवेश गर्ने बाटो यहीँनिरबाट छ। र यो चाहिँ अहिले भर्खर बनेको, यहीँबाट डोमेस्टिक र इन्टरनेसनल दुइटै फ्लाइटहरू चाहिँ हुने गर्छ। र मुस्ताङको लागि चाहिँ उतापट्टि अर्को टर्मिनल छ, जुन पुरानो पुरानो एन्ट्रान्स छ त्यो साइडतिर। र हामी जाँदैछौँ भित्र। र जहाँसम्म यो चाहिँ स्तर उन्नति गरिसकेपछि सबैभन्दा राम्रो जुन डेकोरेसन्सहरू यताउति सबै कुराहरू यसमा बनाएको छ।
राम्रो चाहिँ राम्रो बनाएको।
Managerial building, operational building, terminal, VIP, everything is here. सबै कुरा यतैतिर छ। र हामी आइपुग्यौँ ठ्याक्कै पोखरा विमानस्थलको डोमेस्टिक टर्मिनलमा। र यहीँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले इन्टरनेसनल एराइभल भनेर। र फाइनली यो चाहिँ डोमेस्टिक एयरपोर्ट र यहीँ छुट्टा छुट्टै एयरलाइन्स कम्पनीहरूको जुन एराइभलमा टिकट चेकिङ सबै कुराहरू राखिएको छ। र गेट नम्बर 9बाट चाहिँ भित्र जाने। Let's see how it will be. Finally guys, boarding pass भइसक्यो and we are near to the flight. And let's see how it will be. And everything is ready as far as the plan.
Flight is ready, 9N AJ4 र Buddha Air. Probably I used to choose Buddha Air, and Buddha Air, here we go. And everything is as per as planned. And we are here in the everything is ready, guys, as per as the plan. We are here and my mom is here and she is backside. र आज चाहिँ म बब्बालै सिटमा परेको छु, so that because I can show you the wings of plane.
तथा अवतरणको समयमा कृपया स्वास्थ्य सम्बन्धी उपकरण बाहेक अन्य विद्युतीय उपकरणहरू प्रयोग नगर्नुहोला। सम्पूर्ण उडान अवधिभर मोबाइल फोन। आदरणीय यात्रु महानुभावहरू, हामी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवामा अवतरण गरेका छौँ। बाहिरको ट्र्याक।
After 20-minute flight, we finally reached our destination, Bhairahawa Airport. And thank you, Buddha family. र अब चाहिँ हामी घरतिर लाग्दछौँ। Finally, guys, we are here at Buddha International Airport, and in this way we have finalized our tour. And guys, see you on next destinations. Keep supporting and try to subscribe my channel so that because you can get new information every day. Bye bye.